टी सर्ट चाहिँ हाम्रो हेर्नुहोस् त श्रमदाताहरूको लागि।
टी सर्ट दिँदै हुनुहुन्छ।
ल हेर्नुहोस् त हाम्रो एउटा
एउटा स्याम्पल है, उहाँहरू नाम पनि मैले यहाँ छु, दुईवटा नाम म काटेर है, उहाँहरूको साइज रहेन। हजुर
संरचना त बनियो नै होइन, संरचनाले हामी एउटा एकता होइन, एउटा माया मोह पनि जोडी एउटा फ्यामिली जस्तो
हजुर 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 हो हो। अन्त सँगै काम गऱ्यौँ, सँगै खायौँ होइन, सँगै नाच्यौँ होइन, एउटै भाँडामा पाकेको भात खाइयो होइन, हुन्छ नि एउटा क्लोजनेस बढ्यो क्या।
है, एउटै भाँडाको भात खाइयो है, बढ्यो।
हजुर,
श्रमदाताहरूले श्रम गरेको देखेर नै, किन उहाँहरू एकदम न घाम न पानी है, त्यो खटेको देख्दाखेरि चाहिँ बन्छ 100% नै एकदमै छिटो काम हुन्छ होला जस्तो चाहिँ लागेको थियो मलाई चाहिँ।
परिवारको लागि उहाँहरूको खुसियालीमा आज ड्रेन बन्यो।
उसो भए
यति खुसी लागेको छ कि थकानी महसुस भएको छैन।
भनेपछि कस्तो व्यक्ति हो, कस्तो खालको व्यक्ति हो?
एकदम स्वच्छ मन सफा भएको मान्छे नै हो मैले देख्दाखेरि चाहिँ। जस्तो अब जनताप्रति वफादार होइन, कामलाई माया।
जनताप्रति वफादार है, कामलाई माया गर्ने खालको होइन। मै खाएर हाँसी हाँसी जानुहोस्, रुने कुरै दुःखको कुरा सबै यही बिर्सिएर जानुहोस् क्या, दुःख क्या।
हाम्रो श्रमको चाहिँ अब नमुना उदाहरणै भयो, धरानबाट नै स्टार्ट भयो। अहिले देखिराख्नु भएको छ हरेक नेपालको ठाउँ ठाउँमा पनि श्रमबाट नै कति काम हुन थालिसकेको छ नि त। उहाँले त एउटा उदाहरणै दिनुभयो क्या। त्यो बेलामा चाहिँ 12 बजेको घाममा मेरो टोलमा के विशाल पथको चोकैमा त्यहाँ बसेर चाहिँ टेम्पू राख्नु भएको थियो। उहाँसँग मान्छे थिएन है, उहाँ एक्लै नै अनि उहाँको ड्रेस त त्यही हो, सर्ट अनि ढाका।
धन्यवाद। ल साथीहरू, यति बेला हामी देख्न सक्छौँ हाम्रो सत्य गुरुङलाई यति बेला यो ज्यानको सदुपयोग गरिराख्नु भएको छ उहाँले, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है, सत्यजी थाक्या हो? नमस्ते। ओहो, ल ल साथीहरू,
आज त नो थकान, नो थकान आज,
थकान छैन?
किनभने आज थकान किन छैन भने नि आज खुसियालीले क्या, खुसियाली खुसियाली किन भने नि धरान
हजुर हजुर हजुर,
10को पनि यो जति स्थानीयहरू छ हाम्रो परिवार एउटै परिवार हो क्या।
हो
समग्रमा सबै धरान चाहिँ हाम्रो एउटै परिवार हो। अनि हाम्रो परिवारको लागि उहाँहरूको खुसियालीमा आज ड्रेन बन्यो।
उसो भए
यति खुसी लागेको छ कि थकानी महसुस भएको छैन।
भनेपछि आज नारायणपथवासी मात्रै खुसी छैनन्, सबै खुसी छन्, श्रमदाताहरू पनि खुसी छन्, धरानवासीहरू खुसी छन्।
म त व्यक्तिगत धेरै खुसी छु, किनभने उहाँलाई त मेरो आफ्नै परिवार लाग्छ क्या। अहिले सबै धरानमा जहाँ विकास हुन्छ अनि उहाँ यति उहाँहरूको लागि उहाँको ठाउँमा आएर होइन काम गरियो, श्रमदान गरियो, अनि उहाँहरूले पनि स्थानीयले यति धेरै साथ समर्थन दियो। अब यहाँ हेर्नुहोस्, बेलुका पनि दही मुहीहरू दहीहरू बाँड्दै हुनुहुन्छ, अनि श्रमदान पनि गर्नुभयो, आर्थिक सहयोग उठाएर यति धेरै उहाँहरूले होइन खानापिनाको लागि लगायत अब श्रमदान पनि गर्नुभयो।
हो
यति धेरै स्थानीय साथ दियो र उहाँहरूको पनि ठाउँमा अब हामीले विकास गर्नु पाउँदा पक्कै पनि अब बर्खा लाग्नु लाग्यो, बाढीले उहाँहरूको घरहरू क्षति हुन्थ्यो, अनि उहाँहरूको घर जोगियो अहिले भनौँ न।
हजुर, ओहो
अनि त्यसमा अरू के खुसी, हामी त जनता खुसी भएपछि हामी खुसी, परिवार हो, हामी एउटै परिवार हो, समग्र हामी सबै खुसी नै छौँ। अब
ओहो, पक्कै पनि
त्यही भएर
स्थानीयहरूको साथ सपोर्ट पनि धेरै नै भयो भन्ने खालको कुरा चाहिँ कस्तो रह्यो?
धेरै धेरै यो त ऐतिहासिक हो, यो त ऐतिहासिक हो। 16 दिनमा यो सकिनु भनेको त चाहन्छु नि 15 दिन 14-15 दिनमा।
15 दिन
अब लगभग बिचमा मौसमले अलिअलि भनौँ न, अलि त्यस्तै भयो, च्यालेन्ज दियो, नत्र त यो झन् 10 दिनमा सकिन्थ्यो होला।
च्यालेन्ज दियो।
भनेपछि अब नगरको पनि पैसा त कति बच्यो यहाँबाट, लगभग लगभग 60-70 लाख त नगरको पैसा बचेछ यहाँ। अनि त्यो भनेको अब कतै न कतै अब हाम्रो हर्क साम्पाङजीले पनि जुन खालको उहाँको के भन्छ साथ समर्थन, उहाँले चाहिँ नगरलाई जेसिबीहरू जोडिदिनु भयो, यहाँ काम लाग्यो, पानी ट्याङ्कर जोडिदिनु भयो खानेपानीको लागि, त्यसले यहाँ पानीको व्यवस्था भयो।
हजुर
भनेपछि कति पैसा नगरको पैसा कति बच्यो। अब यो ठेका पठाउँदा सबै पैसा आउँछ, त्यो बिल आउँछ, जेसिबीले खनेको पनि बिल आउँछ, पानी पनि चलाएको बिल आउँछ, यहाँ त अब लेबर त कति कति, त्यो सबै पैसा जोगाएर नगरको अहिले 1.5 करोड जतिको काम 40 लाखमा सकिँदा त अब को खुसी हुँदैन।
तर अहिले भ्रम चाहिँ बाहिर के छ भने नि, खालि श्रमदान श्रमदान, नगरको बजेट चलाएर पो श्रमदान रहेछ भनेर पनि यो खालको बाहिर हुइम छ, त्यो चाहिँ के हो खास?
यस्तो हो, अब यस्तो हो तपाईँको, अब जस्तो कोकाहरूमा कोका पार्ट 1 पार्ट 2 जुन हाम्रो सफल भयो, त्यसमा चाहिँ कस्तो थियो भने पाइपसम्मै दाताको सहयोगले किनेको। तर यो समग्र त्यसपछि जब हाम्रो सहर केन्द्रित भयो, सहर केन्द्रित जब यो श्रमदानहरू भयो, यहाँ चाहिँ कस्तो हो भने यहाँ चाहिँ सामानहरू किन्नै पर्छ, किनभने अब श्रमदाताले त अब त्यो किन्ने कुरा हुँदैन र त्यो पनि बुझ्नुपर्छ क्या। अब त्यो कस्तो हो भने नगरलाई सहयोग गरेको क्या, यो सपोर्ट गरेको हो। अब सबै कुरा त अब यो बजेट अनि चलाउनु त पऱ्यो त। जब बजेट भनेको कसको त, नगरकै धरानको, हाम्रो धरानकै तिरेको होइन, धरानकै तपाईँको अब जनताले तिरेको। अब जस्तो यो धरानको जनताले कति ट्याक्स तिर्छ वार्षिक, बाटोघाटोको ट्याक्स तिर्छ, घरधुरी कर तिर्छ होइन, हरेक कुरा सामान किन्दा ट्याक्स दिइरहेछ।
ओहो हो हो,
अन्त ट्याक्सले चाहिँ सामान किन्दा के फरक पर्छ त, यहीको लागि हो नि त। यो भनेको त जुन अहिले त यति राम्रो भएको छ, हर्क सामानज्यूले गर्दा पुरा पारदर्शी क्या, कहाँ कहाँ अब नगरको पैसा कहाँ कहाँ लगानी हुँदैछ, यो त कति राम्रो। पहिले थियो यस्तो? पहिले त थिएन। अब पहिले त जहाँ मन पऱ्यो आफ्नो समिति बनायो, को कोलाई दियो सक्यो, अब कसै जनतालाई थाहा त हुँदैन थियो। अहिले त सबैलाई त यो खुल्ला छ, खुल्ला किताब जस्तै हो, कहाँ खर्च भइरहेछ नगरको बजेट सबै खुल्ला हो नि।
सबै पारदर्शिता छ।
ए पुरै 100% ट्रान्सपेरेन्सी यो हो नि त, यो हो नि त फेरि। अब नगरको बजेट त लाग्छ नि, सामान किन्नु पऱ्यो, सिमेन्ट किन्नु पऱ्यो, रड किन्नु पऱ्यो, त्यो सामग्री मात्रै छ नि, अरू त के छ र त यहाँ। अनि समग्रमा त्यत्रो नगरको पैसा बचिरहेछ अहिले।
अहिले पछिल्लो समय अलिक चर्चामा रहेको बहुभाषिक पाठशालाको प्रहरी चौकीको बारेमा तपाईँको के छ त्यो?
त्यो पनि अब के हो, त्यो पनि अब यस्तो सहकार्य गरेर गर्नुपर्छ। त्यसमा चाहिँ अब उनीहरूले चाहिँ प्रदेशको बजेट आउने बित्तिकै उफ्रिनु हुँदैन। बजेटको बजेट भनेको स्थानीय सरकारले कार्यान्वयन गर्ने हो क्या, स्थानीय सरकारले चाहिँ मिलाएर गर्ने हो। अब यो त म त अब यो कता कता यो प्रदेश नै अब खारिज गर्नुपर्छ भन्छु म चाहिँ होइन। अब यो सङ्घीयता चाहिँ ठिक छ, तर सङ्घीयतामा जुन खालको हाम्रो प्रदेशहरू अहिले बनाएको छ, यो सबै अहिले खालि पार्टीले आफ्नो कार्यकर्ता आफ्नो आसेपासेलाई ठेकापट्टा दिने, काम दिने, यस्तै खालको लागि मात्रै हुन। जस्तो अब यहाँ चौकीको लागि पनि त त्यो मिलेर गरौँ, कहाँ बनाउने, त्यसको अब भोलि के छ कस्तो छ व्यवस्थापन, किचन कता छ, बाथरुम कता छ, सबै मिलेर होइन, त्यसलाई कसरी सेटलमेन्ट गर्नु भनेर सहकार्य गरौँ भनेको। त्यो पनि फेरि कति भनौँ न, त्यही 9-10 लाख लिएर आउँछ, हुन्छ आउनु, 9-10 लाखको बजेट हो। अब त्यो 10 लाखको बजेटले कति नै भन्छ, त्यो भनेको खालि यसो अल्मलाउने आफ्नो साथीभाइलाई काम दिने मेलो मात्रै हो क्या। त्यसो हुँदा चाहिँ यो प्रदेश बजेटबाट सबै काम चाहिँ मैले भन्छु स्थानीय सरकारसँग समन्वय गर्ने गर्नुपर्छ। र अब ठिक छ, मिल्छ होला, त्यो केस पनि मिल्छ होला, चाँडै मिलाउनुपर्छ।
हजुर, मिलाउनुपर्छ, मिल्नुपर्छ है।
ल हस्, धन्यवाद।
ल हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस् हस्। ल साथीहरू, यति बेला यहाँ हाम्रो स्थानीय दिदीहरूलाई देख्दैछौँ, यहाँ आमाहरूलाई देख्दैछौँ। आज विशेष गरेर चाहिँ सकिने बेला भइसकेको छ र पनि अहिले मै ल्याएर चाहिँ नि दिइराख्नु भएको छ श्रम।
दुब्लाएर होइन मोटाएर जानुहोस्, हाँसी हाँसी जानुहोस्।
फेरि त्यो सायरी फेरि एकचोटि, फेरि एकचोटि।
हजुर, मोही खाएर हाँसी हाँसी जानुहोस्, रुने कुरै दुःखको कुरा सबै यही बिर्सिएर जानुहोस् क्या, दुःख चिन्ता यही भुलेर जानुहोस्।
बिर्सिएर जानुहोस् होइन।
हजुर हजुर, हाँसी हाँसी।
ओहो,
असार 15 सम्झेर
अहिलेको बेला है फेरि सधैँ मतलब अगाडि खानेकुरा अरू त खाइहाल्यो, अहिले चाहिँ मही खाएर मिठो मुस्कान दिएर जानुहोस्।
नारायण पदबाट 10वटा
नारायण पथबाट मही खाएर मिठो मुस्कानका सहित जानु।
आजको लास्ट श्रमदान होइन त यो,
आज अन्तिम हो,
आजको चाहिँ लास्ट, भोलिसम्म रहन्छ होला नि होइन?
कति मनमुटाव भयो होला, कति के के भयो होला होइन,
भोलि केहीले मात्रै केहीले गर्छ,
केहीले गर्नु।
त्यो सबैलाई भुलेर चाहिँ है
फिनिसिङ गर्छ, केही साथीहरूले गर्छ फिनिसिङ।
हजुर। अनि आजदेखि श्रमदाताहरू तपाईँहरूले बिदा गर्दै हुनुहुन्छ, उहाँहरू पनि तपाईँहरूदेखि बिदा लिएर जाँदै हुनुहुन्छ होइन। अलिकति यतिका दिन भनेको 15 दिन 16 दिन हामी यहाँ काम गर्दाखेरि हुन्छ नि, एउटा आत्मीयता, एउटा सामाजिक सद्भाव जोडिएको थियो होइन।
हजुर,
यो छुट्टिँदैछौँ हामी होइन, अलिक खल्लो पनि लागिराखेको होला होइन।
हजुर, लागिहाल्छ नि त्यो। यत्रो 15 दिन भनेको थोरै होइन क्या, आधी महिना हो क्या।
अँ अँ अँ
अन्त एउटै फ्यामिली, अब धराने धराने होइन, कति भनौँ न उयसबिच त दुःख सुखका कुराहरू भयो होइन।
अँ हो हो, हजुर छ है।
एकदम मेमोरेबल छ के। हजुर।
यो जिन्दगीमा कहिले बिर्सिन सकिँदैन, थुप्रै कुराहरूमध्येमा यो पनि हुन्छ होला सायद लाइफमा है।
यो पनि हो क्या एकदम हो लाइफमा। अनि एउटा भनौँ न इभेन्ट श्रमदानसँग जोडिएको कुराहरू, त्यही माथि यत्रो ड्रेन बनाएर है 15 दिनमा हेर्नु त है, अनि त्यो त एउटा भनौँ न ठुलो उपलब्धि नै हो क्या।
हजुर हजुर।
हजुर
संरचना त बनियो नै होइन, संरचनाले हामी एउटा एकता होइन, एउटा माया मोह पनि जोडी एउटा फ्यामिली जस्तो
हजुर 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 हो हो। अन्त सँगै काम गऱ्यौँ, सँगै खायौँ होइन, सँगै नाच्यौँ होइन, एउटै भाँडामा पाकेको भात खाइयो होइन, हुन्छ नि एउटा क्लोजनेस बढ्यो क्या।
है, एउटै भाँडाको भात खाइयो है, बढी सायद जति पनि आज आउनुभएका श्रमदाताहरू जति चिन्नुभयो नि, पछि कहीँ भेट्नुभयो भने पनि होइन बोलिन्छ होला, चिनिन्छ होला
हजुर चिनिन्छ, बोलिन्छ नि। अब कहाँ धेरै पछाडि भेट भए पनि कहाँ देखेकोसम्म चाहिँ भनिन्छ क्या।
भनिन्छ होइन।
म्याक्सिमम् त म चिन्छु नै है, त्यही हो नि है,
हजुर हजुर,
चिन्छु म म्याक्सिमम्।
अवश्य।
सधैँ आउने चाहिँ होइन।
हजुर, हामीलाई पनि अलिक न्यास्रो जस्तो लागिराखेको छ, किनभने अब आउन त यो बाटो त हिँड्छौँ, तर पनि यो हिसाबले हामी अब प्रायः आउँदैनौँ क्या, अब
हो। जुन हिसाबले तपाईँहरू यो 15 दिन रहनुभयो त्यो हिसाबले तपाईँ यसो टक्क अडिएर हेर्न सक्नुहुन्छ, तर भनौँ न एउटा यो खालको इन्भाइरोमेन्ट चाहिँ हुँदैन।
हुँदैन होइन, कहीँ कतै भेटियो पनि यो खालको वातावरण चाहिँ पक्कै पनि हुँदैन होइन।
हजुर। तर चिनजान छ होइन, राम्रो 15 दिन भनेको त धेरै हो नि त।
हजुर
बोलचाल यसो हुन्छ, भेट भयो भने तपाईँ मेरो आवाज, तपाईँको कहाँ, तपाईँ सत्य गुरुङ भनेर त बोलिहालिन्छ नि।
हजुर, बोलिन्छ होइन।
हजुर, किनकि हामी धराने हो क्या, त्यति चाँडो बिर्सिने चलन छैन क्या।
अब यो तपाईँहरूलाई सुरुवातमा यो ड्रेन बन्नुपर्छ, हामीलाई त धेरै नै पीडा थियो, मेयर साहब बनाइदिनुहोस् भन्दाखेरि यति व्यापक रूपमा चाहिँ हाम्रो हुन्छ नि आम श्रमदाताहरूसँग, आम मानिसहरूसँग चाहिँ माया मोह बस्छ होला, यस्तो हुन्छ वातावरण बन्छ होला भन्ने लागेको थियो कि थिएन सुरुमा?
हजुर। थोरै चाहिँ लागेको थियो, किनभने प्रायः गरी जहाँ श्रम हुन्छ, जहाँ एउटा स्ट्रक्चर बन्छ नि, त्यहाँनिर स्थानीय सहभागिता पनि हुन्थ्यो क्या। त्यही भएर हामी पनि सहभागी हुनुपर्छ भनेपछि त हामी क्लोज हुन्छौँ नै होइन, गफ हुन्छ, अब एउटै धराने होइन, के कति त चिनेका पनि छौँ होइन, अनि कसैले मलाई चिन्या हुन्छ, कसैले मैले चिन्या हुन्छु, अनि त्यसबाट नै धराने धरानेको एउटा भनौँ न नाता पनि हुन्छ, अनि बोलिन्छ पनि, अनि बोल्दा बोल्दै सानो कनेक्सन हुन्छ होइन, जस्तो भनौँ न एउटा फ्यामिलीको जस्तो।
हजुर हजुर हजुर।
हजुर, त्यही हो।
कति चिन्नुभयो यहाँ आउनुहुनेछ श्रमदाता?
मैले त यहाँ श्रमदाताहरू त धेरै चिन्छु।
धेरै चिन्नुहुन्छ है?
मर्निङ वकमा भेला हुने श्रमदाताहरू हुनुहुन्छ, मलाई मैले देखिनँ भने पनि पछाडिबाट यस्तो गर्नुहुन्छ क्या। मर्निङ वकमा पनि आउनुहुन्छ क्या कति श्रमदाताहरू, उहाँसँग म डेली मर्निङ वक जान्छु, त्यही भएर पनि उहाँहरूसँग मेरो भनौँ न भेटघाट हुन्छ क्या।
ए अँ, ओ हजुर हजुर
मेरो श्रीमानलाई त सबैले बोलाउँछ अरे, बिर्सिहाल्छ अरे यो।
हजुर हजुर,
मामा मामा भन्छ अरे क्या सबैले।
अँ अँ अँ,
उहाँको श्रीमान चाहिँ उपभोक्ता समितिको अध्यक्ष हो नि त।
अध्यक्ष हुनुहुन्छ म
एभ्री तपाईँहरूको युट्युब च्यानलमा हाम्रो राम काका हुनु नै हुन्छ क्या, त्यही भएर पनि नचिन्ने त को होला है।
होला।
फेरि एकदम इमान्दारी भनौँ न, वफादार, एकदम के भन्छ कामलाई धेरै प्रायोरिटी दिने खालको हुनुहुन्छ नि त काका,
अनि
हजुर हजुर।
त्यही भएर पनि उपभोक्ता समितिको अध्यक्ष हो क्या।
सबैले बोलाउँछ, म त बिर्सिन्छु र भन्नुहुन्छ क्या।
अब यो बाटो पूर्णता त भइसकेको छैन होइन, अहिले तत्कालै माथिबाट पानी आइगयो भने निकास दिन सक्ने एउटा संरचना चाहिँ बन्यो होइन।
हजुर।
अझै तपाईँहरूको यो बाटो बन्न त थुप्रै नै लाग्छ होइन।
हो।
अब कसरी तपाईँहरूको कस्तो रहन्छ पहल, मेयर साहबहरूलाई कस्तो के भन्नुहुन्छ होइन, वडाध्यक्षसँग तपाईँहरूको कस्तो ऊ भइराखेको छ?
अहिले चाहिँ होइन हामीले जुन यो श्रमदानबाट बनायौँ यो ड्रेन होइन, त्यो ड्रेनसम्म चाहिँ यो श्रमदानबाटै अरे होइन, मैले पनि हिजो सुने, हिजो कि अस्तिको दिन मेयर साहबले नै भन्नुभएको, अब बन्ने संरचना चाहिँ रोड र यतापट्टिको सानो ड्रेन चाहिँ नगरपालिकाकै बजेटबाटै अनि उयो गरेरै बन्ने अरे क्या, पिच बाटो चाहिँ
शास्ति त निकै नै बिहोर्नु परेको रहेछ नि, भोग्नु परेको रहेछ होइन त?
हो।
यो बाटोको राम्रो ड्रेन नबन्दाखेरि, बाटो नबन्दाखेरि कस्तो कस्तो अवस्था आइपर्थ्यो विगतमा?
हो। विगतमा चाहिँ होइन, पहिला अलिकति अगाडि भनौँ न 15-16 वर्ष अगाडि चाहिँ ठिकठिकै थियो क्या, त्यतिखेर त रोड पनि राम्रै थियो क्या, सानोतिनो बाढीले भत्किँदैन थियो क्या त्यतिखेर चाहिँ। अनि अलिक पछाडि पछाडि चाहिँ बाटो पनि धेरै क्या त्यो पानीले खाल्टाखुल्टी पुरानो पनि भयो, खाल्टाखुल्टी भइहाल्ने क्या, एक लटको बाढीले नै खाल्टाखुल्टी भइहाल्ने क्या। अनि त्यस पछाडि केही न केही गरिहाल्नु पर्ने, नभए फेरि एक्सिडेन्टहरू बढी ज्यादा हुने, होइन। अब ड्रेनै सानो यो कतिको छ र हेर्नु देख्नै भएको होइन, ड्रेनै सानो भएपछि बाढी कसेर एकछिन चाहिँ भनौँ न 15-20 मिनटै पऱ्यो भने पनि खोला जतिकै हुने क्या यो बाटो चाहिँ। अनि त्यो प्रायः गरी राति अनि भनौँ न दिउँसो भयो भने चाहिँ ठिकै हो, बिहानको टाइम भयो भने चाहिँ जुन अफिस टाइम हुन्छ नि, स्कुल जाने टाइम, त्यो टाइममा चाहिँ धेरै गाह्रो क्या।
त्यति बेला त निकै राम्रो समस्या हुन्छ।
धेरै गाह्रो थियो हजुर।
अनि आमा छोड्दैछौ त अब
हजुर अब के गर्नु, नानीहरूलाई माया
माया,
भोलिदेखि त भेट हुँदैन त अब।
लाग्छ होइन, तपाईँहरूलाई धेरै माया लाग्छ अब होइन। सबैजना पत्रकारहरू आएर यहाँ हामी सबैलाई सोधेर होइन, हामी लाटा मान्छे पनि अलिअलि बोल्नु जान्यौँ होइन।
माया नै माया छ तपाईँहरूलाई है।
होइन होइन
सही बोल्नु
माया लिने हो, माया दिने हो है, माया नै फैलाउने हो है।
हो नि। अनि एकदम
तपाईँहरूलाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद है।
यहाँ छोरीले भने जस्तै हो, धेरै माया तपाईँहरूलाई, धन्यवाद, मुरी मुरी धन्यवाद होइन।
अन्त
यता यहाँ दिदी पनि केही भन्नुहुन्छ यहाँ, पक्कै पनि उहाँको पनि मनमा लागेका कुराहरू छन् होला, पक्कै पनि भनिदिनुहोस्, आज खोलिदिनुहोस्।
भन्नुहुन्छ नि, किन नभन्नु, भन्नु है। म त नजानी नजानी भनिसकेको, लु भन्नु।
के बोल्ने होला है, त्यस्तो केही छैन। म त एकदमै खुसी छु। अब के अरे
ऊ चाहिँ छिमेकीको मेरो भनौँ न 10 नम्बरै हो, 10 नम्बरमा 8वटा टिएलओ छ, ऊ चाहिँ बुढा सुब्बा विशाल पटियालो हो के
हजुर
टिएलओको अध्यक्ष
अध्यक्ष हो ऊ चाहिँ।
हजुर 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 तर म एकदमै खुसी छु किनकि उहाँले मलाई बोलाउनु भयो होइन, मेरो टिएलओको साथीहरू पनि आयो सहकार्य गरिदिनुलाई होइन। अनि जस हजुर हजुर आयो अनि उनीहरू पनि एकदमै खुसी क्या, 2 दिन 3 दिन 4 दिन भए पनि गर्नु आउँदाखेरि धेरै नै खुसी सबैजना, जे भए पनि सबैजनासँग जोडिनु पायौँ नि त, हामीहरू पनि सँगै बसेर काम गर्नु पायौँ, त्यो नै ठुलो कुरो हो जे जस्तो पनि।
आउनु भएको थियो, हामीले यहीँ तपाईँहरूको बाटो त विकास भइसकेको छ होला, यो गर्नु पर्दैन होला होइन?
हजुर एकदमै हजुर। अब हेर्दै जाँदाखेरि पछि अब नमुना नै नमुनाकै बाटो बन्छ यो त, त्यो त 100% नै हो।
उनीहरूको 2-3 वर्ष अगाडि बनाएको छ, नयाँ छ उनीहरूको चाहिँ।
हाम्रो त नयाँ छ, राम्रै छ हाम्रो त, त्यस्तो साह्रो समस्या पनि छैन। यहाँ त अति नै ठुलो समस्या थियो नि त पानी परेको बेलामा त, अब खोला नै बग्थ्यो क्या, दिदीले भिडियोहरू पठाइराख्नुहुन्थ्यो क्या।
अनि गाडी त यताको यतै उताको उतै हुन्थ्यो नि।
अनि कहाँको पानी एकपल्ट दिदीले भिडियो हाल्नुभयो अनि यो बाटो भनेर थाहा थिएन क्या त्यो बेलामा, यति ठुलो पानी बगेको क्या, अचम्म लाग्ने, कहाँको पानीको खोला हो दिदी भनेको, हाम्रो घर अगाडिको नि भन्नुभयो क्या, थक्क परेको त्यत्रो पानी यो बाटोमा बगेको देखेर क्या। अब अहिले त हेर्नु न, अब यस्तो राम्रो ड्रेन बनेको छ होइन, पानी त जे भए पनि निकास त भएर गइ नै हाल्छ अवश्य पनि,
यो अब इतिहासै रह्यो होइन, धरानमा श्रमदानबाट अहिलेसम्मको ठुलो ड्रेन बनेको छ।
इतिहास नै हो।
राम्रो ठुलो होइन, दह्रो है।
राम्रो।
हजुर हजुर।
अस्तिको बाढी हाम्रो घरमा त्यो स्वात्तै पछि ग्वालीमा, ए ग्वाली भन्नु आयो क्या,
कहाँ मान्छेहरू बगाउने,
दोकान
दोकानमा उता हाम्रोमा।
हो नि।
त्यही त नि।
तपाईँले सुरु सुरुमा सघाउँदै गर्दा, यो टोललाई सघाउँदै गर्दाखेरि यति छिटो यति राम्रो बाटो बन्छ होला भन्ने लागेको थियो तपाईँहरूले सुरु सुरुमै
मलाई लागेको थियो किनकि श्रमदाताहरूले श्रम गरेको देखेर नै, किन उहाँहरू एकदम न घाम न पानी है त्यो खटेको देख्दाखेरि चाहिँ बन्छ 100% नै एकदमै छिटो काम हुन्छ होला जस्तो चाहिँ लागेको थियो मलाई चाहिँ।
है?
हजुर किनभने अरू ठाउँमा पनि गरेको देखेको भएकोले गर्दाखेरि चाहिँ एकदमै
त्यो विश्वास छ।
पहिला पनि कत्रो कत्रो संरचनाहरू बनाएर देखिरहेको छौँ नि त हामीले, त्यही भएर
देखिरहेको छौँ नि त, त्यो भएकोले गर्दाखेरि श्रमदानबाट बन्दाखेरि खुसी पनि लाग्यो क्या।
थोरै होइन
एकै शब्दमा भन्नुपर्दाखेरि तपाईँ एउटा टिएलओको अध्यक्ष जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ, हर्क साम्पाङ कस्तो व्यक्ति हो, कस्तो खालको व्यक्ति हो
हजुर हजुर एकदम स्वच्छ मन सफा भएको मान्छे नै हो मैले देख्दाखेरि चाहिँ, जस्तो अब जनताप्रति वफादार होइन, कामलाई माया गर्नुहुने होइन, देशलाई चाहिने मान्छे नै हुनुहुन्छ उहाँ।
जनताप्रति वफादार है, कामलाई माया गर्ने खालको होइन, देशलाई चाहिने खालको हो क्या।
है, त्यस्तो हुनुहुन्छ।
हजुर हजुर
तपाईँको पनि छ कि त्यही हो?
त्यही हो मैले भनेको, त्यही हो क्या, कामलाई माया गर्ने होइन, अनि अब भनौँ न आफू र आफ्नो सराउन्डिङ भनौँ जनताप्रति वफादार होइन, अनि आँटेको काम गरी पनि हाल्ने क्या, भनेको कुरा पुर्याउने होइन, हामीलाई चाहिएको कुरा चाहिँ एउटा प्यारेन्ट्समा हुनुपर्ने सबै गुण के।
अझ यो ड्रेन बन्दाखेरि मेयर साहबलाई तपाईँहरूले नजिकबाट चिन्ने मौका मिल्यो कि भन्ने लाग्छ मलाई, त्यस्तो भएको छ कि छैन?
हजुर हो। पहिला चाहिँ भनौँ न अब टाढा टाढाबाट अरू संरचनाहरू बन्दा देखेको, अहिले चाहिँ यहाँ सँगै कति काम पनि गरियो होइन, अनि सँगै धेरै भनौँ न 15 दिन सँगै काम गर्नु भनेको सानो होइन नि त, त्यही भएर नजिकबाट चिन्ने मौका पाइयो।
चिन्ने मौका पाइयो
हजुर
पहिला देख्दाखेरि चाहिँ यस्तो लाग्ने क्या उहाँलाई, यस्तो देख्दाखेरि कस्तो खालको मान्छे होला यो मान्छे क्या, त्यस्तो खालको क्या अब है, कस्तो खालको मान्छे के बोलिराखेको छ उहाँले, के गरिराखेको छ त्यस्तो हुने क्या अब। तर पछि जति उहाँको नजिक हुँदै गयौँ नि त, त्यहाँदेखि चाहिँ ए उहाँ चाहिँ त्यस्तो चाहिँ होइन रहेछ है जस भन्ने लागेको।
भन्ने लाग्यो। भनेपछि कतिपय मान्छेले हर्क साम्पाङ मेयर साहबलाई चाहिँ बाहिरबाट टिक्का टिप्पणी गरिराखेको हुन्छ नि, उहाँलाई नभेटेको है। उहाँलाई भेटेपछि हर्क साम्पाङ को हो भन्ने कुरा ठ्याक्कै चिन्ने रहेछ भन्दै है।
हजुर हजुर
हो।
अहिले अब तपाईँहरू अझै पनि काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
मेयर, धरानको मेयर,
काम गर्दै हुन्छ, हामी चाहिँ यहाँ इन्टरभ्यू दिँदैछौँ होइन। तर हामी पनि काम गरिरहेछौँ,
धरानको महानगरपालिकाको मेयर
हजुर आफ्नो आफ्नो ड्युटी
हाम्रो काम गरिरहेछौँ यहाँ मैबाडेर।
मेयर अहिले तपाईँहरूको ड्रेनको अगाडि माटो फ्याँक्ने काम गरिरहेको
हजुर त्यही त।
फ्याँक्दै हुनुहुन्छ। हजुर
भन्नुहुन्छ नि। उहाँले चाहिँ अब श्रम संस्कृति भनेको माटो छुनुपर्छ, श्रम गर्नुपर्छ, यसले मात्रै देश बन्छ होइन, विदेशी ऋणहरू गफले बन्दैन, भाषणले बन्दैन
हजुर हजुर हो, त्यो चाहिँ एकदम
त्यो चाहिँ ट्रु है।
लाग्छ तपाईँलाई?
सत्य हो, एकदम सत्य नै हो, त्यो चाहिँ ध्रुव सत्य नै भनौँ न अब होइन। किनभनेदेखि श्रम गरेको देखेर नै अब कति ठाउँमा विकास भएको देख्दाखेरि त एकदम छ।
उहाँले काम गरेको देख्दा अरूलाई पनि काम गर्ने ऊर्जा आउँछ क्या, त्यो चाहिँ हो क्या।
हजुर, जस हाम्रो श्रमको चाहिँ अब नमुना उदाहरणै भयो, धरानबाट नै स्टार्ट भयो। अहिले देखिराख्नु भएको छ हरेक नेपालको ठाउँ ठाउँमा पनि श्रमबाट नै कति काम हुन थालिसकेको छ नि त। उहाँले त एउटा उदाहरणै दिनुभयो क्या।
अब
इलाममा नि गर्दै थियो होइन अस्ति, पश्चिममा पनि।
हो,
600पल्ट भाषण गर्दा आखिरमा हुँदैन होइन, आखिरमा गर्नुपर्ने त कामै
कामै हो।
कामै हो।
रहेछ, श्रममै रहेछ।
हजुर हजुर।
उहाँले चाहिँ यो खालको चाहिँ देशभरि नै हुनुपर्छ, अनि मात्रै हाम्रो देश माथि उठ्छ
देशभरि नै हो। हो।
भाषण चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ? कहिलेकाहीँ यसो सुन्नुभयो होला उहाँको भाषण होइन, कस्तो खालको चाहिँ अलिकति फरक छ भनेर भन्छन् क्या।
मलाई फेरि भाषण चाहिँ फेरि पहिला हामी सुन्थ्यौँ क्या, भाषणै भनेर त होइन, त्यो एकचोटि पानीको उमा हामी नगरपालिका गएको थियौँ क्या, अनि त्यो उयो कुचेको त्यो गाग्रीहरू ग्लेनहरू लिएर ठटाएर बसेको, त्यतिखेर चाहिँ मेयर हुनुभएको थिएन क्या, सबैजना जाने जाने भनेर गएको।
अभियन्ता हुनुहुन्थ्यो,
अभियन्ता।
त्यतिखेर त्यतिखेर चाहिँ जे होस् उहाँले चाहिँ होइन त्यो पानीको विषयलाई लिएर नगरपालिका गएको थियौँ क्या।
सामाजिक अभियन्ता।
अनि त्यतिखेर चाहिँ उहाँले जे होस् यस्तो यस्तो हामीलाई मतलब पानीको यस्तो समस्या छ होइन, अब नगरपालिकाले कसरी समाधान गर्न सक्छ, उहाँले आफ्नो तौरबाट चाहिँ त्यस्तो भनौँ न प्रयास गर्नुभएको थियो क्या।
हजुर हजुर,
अनि त्यतिखेर चाहिँ हामी पनि पार्टिसिपेट हुने मौका पाएको थियौँ क्या त्यतिखेर, धेरै वर्ष अगाडिको त्यो चाहिँ।
तपाईँहरूको पनि समस्या थियो त्यति बेला?
हो।
अनि मैले देख्दाखेरि चाहिँ है उहाँलाई जस उहाँ मेयर नहुनुभन्दा अगाडिको कुरा, त्यो बेलामा चाहिँ उहाँ अभियन्ता नै हुनुहुन्थ्यो है, हिँडिराख्नु भएको थियो। त्यो बेलामा चाहिँ 12 बजेको घाममा मेरो टोलमा के विशाल पथको चोकैमा त्यहाँ बसेर चाहिँ टेम्पो राख्नु भएको थियो। उहाँसँग मान्छे थिएन है, उहाँ एक्लै नै।
थिएन।
अनि उहाँको ड्रेस त त्यही हो, सर्ट अनि ढाका टोपी नेपाली लाउनु भएको थियो होइन। अनि उहाँ हजुर, अनि एक्लै नै हुनुहुन्थ्यो क्या उहाँ चाहिँ।
सादा कि त्यो
अनि पुरा भाषण दिइराख्नु भएको थियो। किन यस्तो ठक्क देख्दाखेरि कस्तो खाले मान्छे हो यो, एक्लै छ, न उसको आगे पछि कोही छ है। म त अब ठ्याक्कै हेर्दाखेरि चाहिँ होइन यो अलिकति गएको हो कि त्यो टाइपको क्या, अब मलाई पनि त्यस्तो लागेको। अनि त्यस्तो अनि त्यहाँदेखि अनि एक्लै बोलिराख्नु भएको थियो, उहाँको अगाडि पछाडि कोही पनि थिएन, उहाँ टेम्पोमा एक्लै नै हुनुहुन्थ्यो क्या त्यतिखेर। अनि अचम्म लाग्यो क्या। पछि उहाँको त्यो कुराहरू सुन्दै जाँदा युट्युबमा हेर्दै जाँदाखेरि चाहिँ ए यस्तो रहेछ है, उहाँको भिजन चाहिँ राम्रो रहेछ। अनि यो चाहिँ हामी धरानमा भित्र बस्नेले भन्दा पनि बाहिर बस्नेहरूले क्या फोनमा अब हुन्छ नि कुरा हुँदा ए त्यो हर्क साम्पाङ भन्ने मान्छे है यस्तो खालको रहेछ है, ल है त्यसको भिजन त कस्तो राम्रो छ नि, धरानमा खानेपानीको विषयमा हेर यस्तो गरिराखेको छ, उसले त कहाँ कहाँ गएर हेरिराखेको छ, तिमीहरूले पनि साथ दिनुपर्छ यता त्यता भनेर। जस हाम्रो बाहिर हुने अब ठुलो मान्छेहरूले त हामीलाई भनिराखेको हुन्थ्यो क्या, हामी धरानकोले भन्दा पनि धेरै चाहिँ बाहिरकै मान्छेले चिनेको होला जस्तो लाग्छ क्या। पछि पछि मात्र हामीले त्यो चिन्दै गएको चाहिँ
होइन धरानकैहरू तर विदेश बस्नेहरूले चाहिँ क्या प्रायः
विदेश बस्नेहरूले क्या।
त्यस्तो मान्छे होइन आज धरानको महानगरपालिकाको मेयर हुनुभएको छ।
हजुर
मेयर हुनु मात्रै भएन, उहाँले सारा कामहरू गर्न खोजिराख्नु भएको छ, गरिराख्नु भएको छ होइन।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्ने, अझै पनि उहाँले अझै पनि हामीले देख्दाखेरि चाहिँ अझै पनि 5 वर्ष कार्यकाल चाहिँ खाओस् जस्तो लाग्छ।
उहाँले नै थपिनुपर्छ,
हजुर हजुर, किनकि उहाँको भिजन अझै पनि सकेको छ जस्तो मलाई लाग्दैन होइन, छ होला।
उहाँ जस्तो मान्छेहरू यसरी भनौँ न फिल्डमा आएर काम गरेर होइन जनताको हरेक उयसलाई भनौँ न उ गरेर समाधान गर्ने भनौँ न त्यस्तो खालको भएको मान्छेहरू चाहिँ आउनुपर्छ भनौँ न।
आउनै पर्छ। हजुर,
धेरै यहाँनिर चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ प्रायः जसो भाषण मात्रै हुन्छ क्या, काम चाहिँ हुँदैन क्या, एक्सन हुँदैन, भाषण मात्रै क्या।
काम हुँदैन, एक्सन हुँदैन, खालि भाषण मात्रै हुन्छ।
हो हजुर।
चाहे राम्रो काम गर्छ भनेदेखि हामीले पार्टीको होस् या होइन जेसुकै होस् हामीले सपोर्ट चाहिँ गर्नुपर्छ, त्यो चाहिँ हो।
पार्टी त्यो हेर्नुहुन्न क्या।
आफ्नो ठाउँ बन्छ, गाउँ बन्छ होइन,
हजुर हो नि, हो।
हजुर।
हामीले साथ समर्थन गर्नुपर्छ भन्ने खालको कुरा।
हजुर हजुर। अन्त
Thank you so much, धेरै धेरै धन्यवाद। यता दिदीको नाम बताइदिनु, सबैले चिन्नुपर्छ।
तपाईँ? म त भवानी गुरुङ, अहिले यहाँको यो ड्रेन बन्दै गरेको टिएलओको अध्यक्ष हो।
अध्यक्ष हुनुहुन्छ, आमाको नाम पनि चिन्नुपर्छ,
हजुर।
मेरो मिना कुमारी गुरुङ।
हजुरको पनि चिन्नु।
मेरो चाहिँ नर्मदा गुरुङ, म चाहिँ विशाल पथ तथा बुढा सुब्बा टेलोको अध्यक्ष भनौँ न, छिमेकी टेलो।
Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ।
सायद
तपाईँहरूलाई झन् एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद।
मुरी मुरी धन्यवाद
15 दिन हामीलाई यहाँ युट्युबमा बोल्दा बोल्दा नेतै बनाइदिन लाग्नुभयो क्या, नेतै हुन लागिसक्यो क्या युट्युबमा बोल्दा बोल्दा है।
एकदम।
धन्यवाद एकदम हृदयदेखि धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि। हुन्छ, हस् हस्।
मैले पनि आज जाने नजाने बोलेको बोले आउने।
हाम्रो काकीलाई पनि नेतै नि बनाइदिनु है।
ल उहाँ पनि राम्रो बोल्नु हुँदो रहेछ नि त।
ल बोल्नुहुन्छ नि, हामी साथी साथी भाइ भतिजा त हो नि होइन।
अघि उहाँले के भन्दै हुनुहुन्थ्यो थाहा छ?
हजुर।
मदन भण्डारीले ल्याएको आफ्नो गाउँ आफै बनाऊ भन्ने थियो नि, अहिले हरकृष्ण थापाले भएको त्यसलाई ठ्याक्क फलोअप गर्नुभएको छ भनेर भन्नुभयो कि। अनि बडो गजबको कुरा हो त्यो होइन।
पहिलाको मान्छेहरूलाई नि थाहा हुन्छ क्या के हो उयो भन्ने कुरा।
हामीले साँच्चै हाम्रो गाउँ गनाएको थियो क्या भनेर म त
आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा पहिला त्यो हुन्थ्यो नि त, त्यो माइकिङहरू गर्दै हिँड्थ्यो नि त के।
हामीले गरेको पनि थियो गाउँतिर, तर लागु चाहिँ भएन पछि पछि होइन एकपल्ट।
Thank you so much, धेरै धेरै धन्यवाद।
हेर्नुहोस् हाम्रो
ल मेयर साहबले टी सर्ट दिँदै हुनुहुन्छ।
श्रमदाताको टी सर्ट चाहिँ हाम्रो हेर्नुहोस् त श्रमदाताहरूको लागि। ल हेर्नुहोस् त हाम्रो एउटा
यता हिँड्दै ल भयो।
टी सर्टको पाउनु भएको छ, अरू पनि श्रमदान गर्नुहुन्छ।
ल है ल है ल है, मेयर साहब जाँदै हुनुहुन्छ। ल उहाँको गाडी र जाँदै हुनुहुन्छ उहाँ। अब ल है, बिहान सबैभन्दा पहिला हाम्रो मेयर साहब आउनुभएको थियो नारायण पथ ड्रेनमा, अहिले चाहिँ जाँदै हुनुहुन्छ। ल ल अब जाँदै हुनुहुन्छ उहाँ, 7 बज्न लाग्यो। ल ल ल है, मेयर साहब जानुभयो।
ल है ल, आजको नारायण चोकको काम सकिसकेपछि mayor साहब अब लाग्दै हुनुहुन्छ घरतिर।
Bye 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 bye, जाँदै हुनुहुन्छ।
लु हेर्नुहोस्
उहाँहरू यहाँ भाइहरू छ त, को को छ यहाँ खोइ?
ल गम्बुट
ल मेयर साहब जाँदै हुनुहुन्छ।
लाग्नुभयो आजको नारायण।
यहाँहरू सम्पूर्णलाई म टिएलओ यहाँको नारायण पथको अहिले ड्रेन बन्दै गरेको ठाउँको टिएलओको अध्यक्षको तर्फबाट यहाँहरूले 15 दिनसम्म हाम्रो टोलमा आएर जुन योगदान गर्नुभएको छ त्यो एकदम अपरिणीय, एकदम अतुलनीय छ है। यहाँहरूलाई धेरै हृदयदेखि नै धन्यवाद। र जति पनि हाम्रो श्रमदाताहरू हाम्रो टोलमा यो ड्रेन बनाउन निर्माण गर्नलाई सहयोग गर्न आउनुभएको छ उहाँहरूलाई हृदयदेखि नै नमन। र उहाँहरूमध्ये जुन उहाँहरू मसला मोल्नुहुन्छ उहाँहरूको भनौँ न त्यो मेहनत अनि उहाँहरू चाहिँ त्यो चप्पल लाएर यो मसला मोलेको देख्दा है मलाई एकदम नराम्रो लागिरहेको थियो। त्यही भएर उहाँहरूको परिश्रम भनौँ न उहाँहरू गर्ने काम त छँदैछ, तर उहाँहरूलाई सेक्युरिटी चाहियो क्या। त्यो सेक्युरिटी भनौँ न त्यो सिमेन्टले खुट्टा अनि जिउहरूमा घाउहरू देख्दा बिहान मलाई यस्तो नराम्रो लागिरहेको थियो है। बिहानदेखि नै म के गरौँ के गरौँ भनिरहेको थिएँ क्या। अनि त्यो चाहिँ आज मैले अनि दिउँसो चाहिँ डिसाइड गरिसकेको थिएँ क्या, म आज गम्बुट दिनु पऱ्यो त्यो बाबुहरूलाई भनेर। अनि उहाँहरू चाहिँ अहिले हुनुहुन्न रहेछ, तैपनि म दिनेश दाईलाई यो नाम चाहिँ पढेर सुनाउन चाहन्छु। उहाँ हुनुहुन्छ त्यो दिल्ली हो, दिल्ली मगर, अरविन्द राई, राजेश राई, नवीन लिम्बू, उदय लिम्बू, गोपाल राई, खेम राई, गणेश लिम्बू, माकुम राई र नवीन राई।
दिल्ली।
10वटा मैले गम्बुट किनेर ल्याएको छु उहाँहरूलाई। जुन उहाँहरूको योगदानलाई म भनौँ न त्यो उ गर्न त सक्दिनँ, तर उहाँहरूको भनौँ न सुरक्षाको लागि चाहिँ मैले 10वटा गम्बुट ल्याइदिएको छु, उहाँहरूलाई वितरण गरिदिनु होला। यो म चाहिँ उहाँ दिनेश दाईलाई लिइदिनु होला। म एउटा स्याम्पलको लागि मात्रै है, एउटा स्याम्पल है। उहाँहरू नाम पनि मैले यहाँ छु, दुईवटा नाम म काटेर है, उहाँहरूको साइज रहेनछ क्या, त्यही भएर मैले 10वटा छ। यो म उचाल्नु त सक्दिनँ, यहाँलाई मैले सार
होइन, त्यो एउटा मात्रै दिनु नि एउटा।
ल साह्रो ल ल ल
ल है, यहाँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि
ल है,
यो पनि देखाउनु ए
है।
अनि
कस्तो राम्रो रहेछ है।
सुनको जुत्ता।
सुनको जुत्ता रहेछ।
सुनको जुत्ता छ है, धरान नारायण पथको ड्रेन बनाउने भाइहरूलाई, मसला मुस्ने भाइहरूलाई सुनको जुत्ता उपहार है। ल है,
ल दिनेश सर।
धन्यवाद टिएलओ अध्यक्षज्यू र सम्पूर्ण पत्रकार मित्रहरू र श्रमदाताहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूले गरेको सहयोग यो नारायण पथवासीले टोलवासीले गर्नुभएको सहयोग हामी कहिले पनि भुल्ने छैनौँ।
हामीले तपाईँहरूले सहयोग गरेको कुराहरू हामीले भन्ने हो भने चाहिँ त्यसको वर्णन गर्ने चाहिँ सीमा छैन, त्यो शब्दै छैन। त्यस कारणले गर्दा यहाँहरूलाई हाम्रो टिमको तर्फबाट, मेयरज्यूको नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हिजो हामीले यो ड्रेन बनाउनको लागि हामी अगाडि थुप्रै समस्याहरू आइपरेको थियो। त्यसमा नारायण पथवासी, टोलवासी, नारायण पथ निवासीहरूले हामीलाई सहयोग ठुलो गर्नुभएको छ। त्यहाँ हामीले कहिले भुल्ने छैनौँ, नगर प्रमुखले पनि कहिले भुल्ने हुनुहुन्न भन्ने हामीलाई लागेको छ। यहाँहरूको साथ सपोर्ट सहयोगले गर्दा हामी आज यो नारायण पथको यति लामो इतिहासमै लामो ड्रेन र बलियो ड्रेन बनेको छ। यो चाहिँ हामीले हुन त मैले यति साह्रो अभिव्यक्ति बनिएको छ यो हामीले गरेको भनिरहँदा पनि यहाँ पत्रकार साथीहरूले विश्वमा देखाइदिनु भएको छ। मैले कस्तो काम गरेँ भन्ने कुरो मैले आफै भने भने त्यसको चाहिँ ऊ भएन, तर यो अरूले भने हामीले कस्तो काम गर्दैछौँ, हामीले के गर्दैछौँ भन्ने अरूले देखेका छन्, अरूले भन्दैछन् र हामीले गरेर राम्रो काम गर्दैछौँ। त्यही कारणले गर्दा हामीले विभिन्न सब्जेक्टमा विभिन्न विषयमा चाहिँ हामीले सहयोग आइरहेको छ। यहाँ चाहिँ हामीले नारायण पथमा काम गर्दाखेरि यहाँहरूको खाजा खाने हरेक कुरा हामीले चाहिँ यत्रो यत्रो ड्रेन बनाउनलाई हामीसँग पैसा थिएन, क्यास पनि 3 लाख रुपियाँ दिनुभएको थियो हामीलाई यो समूहले, टिएलओले फाल्टो 2 लाख दिनुपर्छ। अर्को एकजना मान्छेले 23,000 दिएर 23,151 रुपियाँ दिएर 5,23,151 रुपियाँ नारायणपथ टोलवासीले हामीलाई दिनुभएको छ। यहाँहरूलाई हजुर यो त्यो खानाको थुप्रै छ, खानाको बाहेक खानाको थुप्रै छ। जहिले हाम्रो के अरे आशा बहिनीले यो 1 लाख रुपियाँ दिनुभएको छ, अर्को यहाँबाट 50,000, अर्को माथिबाट 1 लाख, त्योभन्दा माथिल्लो घरबाट 1 लाख, त्यो हाम्रो थुप्रै दिनुभएको छ। हजुर, आमा लामाज्यूबाट 1 लाख आएको, त्यसमा थुप्रै पैसा सहयोग गर्नुभएको छ।
लामाबाट 1 लाख होइन, ए यही घरबाट पनि 1 लाख।
थुप्रो हो यही घरबाट आएको। त्यस कारणले गर्दाखेरि यहाँहरूको सहयोग साथ सदा यसरी मिलिरहोस्।
नजाउँ होला रातको
हामीले विकासको काम गर्दाखेरि हामी अगाडि विभिन्न अब्स्टिकल आउँदा पनि तपाईँहरूले चाहिँ साथ दिनुभयो, त्यो काम चाहिँ आसान हुन्छ, सहज भएको छ।
मेयर साहबहरू गइसक्यो।
यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी यहाँ मात्रै होइन, आज नारायण पथमा गर्दैछौँ 10मा, भोलि 15मा होला, के अरे 13मा होला। त्यहाँ पनि सम्पूर्ण पब्लिक जनतै सबैभन्दा ठुलो रहेछ, निर्णय नै जनताको रहेछ। त्यस कारणले गर्दा यहाँहरूले गर्नुहुने निर्णय अब राम्रो कुरामा सबै कुरामा हुनेछ भन्ने हामीलाई लागेको छ। र अब हाम्रो इक्जाम पनि आउँदैछ, हामी कस्तो हुनुपर्छ भन्ने कुरो, हामी कता लाँदैछौँ देशलाई, संस्थालाई कता लाने, देशलाई कता लाने भन्ने कुरो अब हाम्रो निर्णय गर्ने टाइम नजिक आइरहेको छ। विभिन्न कुरा आज हामीलाई अप्टिकलहरू अवरोधहरू आइरहेछ। आज बिहान पनि तपाईँले विभिन्न न्युज मार्फत थाहा पाइसक्नु भएको छ। यस्तो चाहिँ नगरौँ, यस्तो गर्न हुँदैन भन्ने मेरो मान्यता हो। हामी समग्र धरानलाई विकासमा अगाडि लाँदाखेरि समग्र धरानीको यो विकास मेयर हर्क साम्पाङ स्वतन्त्रको मात्रै होइन। त्यस कारणले यहाँ यसरी कुन पार्टी, कुन दल, कुन धर्मको नभनिकन हामीले नै श्रमदानमा हामीले तपाईँहरूलाई सोध्दैनौँ, तपाईँहरूलाई हामीले सहयोग गर्नुहुन्छ। यसरी नै अब आउने हाम्रो हरेक क्याम्पेनमा तपाईँहरूको साथ सपोर्ट सहयोगको अनुरोध पनि गर्दछु। र यति भन्दै नारायण टोलवासीलाई धेरै धेरै धन्यवाद।